मौसम चाहिँ यस्तो छ आज फिकलको, पुरा पानी परेर भर्खर उक्रिरहेको छ, अझ पानी पर्नेवाला छ। पुरा हरियाली छ बाहिर, मेरो पछाडि देख्दै हुनुहुन्छ ब्याकग्राउन्ड। सो साथीहरू, तपाईँहरूलाई म आज कसरी चाहिँ मकैको पत्ताबाट म्याट, इङ्ग्लिसमा म्याट भन्छ तर नेपालीमा गुन्द्री बनाउँछ भनेर त्यो चाहिँ देखाउन गइरहेको छु। गुन्द्री चाहिँ मेरो आमाले बुन्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिलेको मौसम चाहिँ यस्तो छ यहाँ फिकलको चाहिँ, एकदम पानी परेर भर्खर उक्रेको, आकाश धुम्म धुम्मै छ, पुरा चराहरू खेलिरहेछ। सो यस्तो छ खेतीबाली चाहिँ यहाँ, रोड यहीँ भयो। सो यहाँको यस्तै छ। सो तपाईँहरूले यो देख्दै हुनुहुन्छ, यो चाहिँ मकैको पत्ता हो। हल्का ड्राईमा हल्का सुकाएर यसरी चाहिँ आमा यसरी गुन्द्रीमा बुन्ने रेडी गर्दै हुनुहुन्छ।
डोरी बाट्नुपर्छ।
के बाट्नुपर्छ अरे?
डोरी बाट्नु परेन छेउमा?
डोरी बाट्नुपर्छ। अब देखाउनु नि कलाहरू। उज्यालो भयो। डोरी बाटेर यस्तो गुन्द्री बनाइन्छ।
सजिलो पो हुन्छ भन्दो रहेछ हौ बाट्छ।
सजिलो त छैन र पनि त्यति गाह्रो पनि छैन, सिक्यो भने आउला मलाई पनि। यस्तो यहाँ खुट्टामा चेपेर यसलाई चट्ट मिलाएर यसरी यसको सुरुवात हुन्छ। कस्तो हुँदो रहेछ तपाईँहरू पनि हेर्नुहोला। पहाडी भेगमा चाहिँ प्रायः जसो यो मकैको बनाउँछ म्याटहरू, गुन्द्री भन्छ। तराईतिर चाहिँ धानको परालको। एकदम राम्रो हुन्छ यो, एकदम सुत्नुको लागि पनि, एकदम प्रेसरहरूलाई पनि, यसले प्रेसरको बिरामीहरूको लागि पनि एकदम राम्रो यो सुत्नुको लागि, अर्ग्यानिक। पुरा भट्टाएर यसलाई दह्रो बनाएर यसरी बनाइन्छ यो चाहिँ। लगभग लगभग यो बुनिसक्नु कति दिन लाग्छ? 2 दिन?
खोसेला हुनु पऱ्यो नि, 2 दिनमा सक्ने त।
अलिक धेरै टाइम लाग्ने रहेछ, भिडियोहरू अलिक पछि नै अपलोड हुने रहेछ। आज सुरु मात्रै गरेको सुरुवात। तपाईँहरूलाई यो कसरी बिगिनिङ गर्छ यसको भन्ने कुरा म देखाउन गइरहेको छु। देख्दै हुनुहुन्छ यसरी यसलाई मिलाएर खसेलाहरू छानेर, खसेला पत्ता हो यो पुरा ड्राईमा, त्यति धेरै सुकेको पनि होइन, फेरि धेरै सुकेकोले यो राम्रो हुँदैन। हल्का हरिहरी तर सुकेको चाहिँ हुनु पर्यो।
बिट मार्नु पर्दैन त यहाँ?
बिट यसरी बुन्छ। प्रायः जसो मान्छेहरूले, अहिलेको जेनेरेसनको मान्छेहरूले त्यति बुन्नु आउँदैन, यो चाहिँ पुरानो जेनेरेसनको मान्छेहरूले मात्रै बुन्छ यस्तो मजाले। यसरी सुरुवात भएर यहाँ रेडी हुँदैछ गुन्द्री चाहिँ। पुरा।
गनी गनी लाउनुपर्छ सजिलो।
कसरी गनी गरेर कति कतिवटा लाउनुपर्छ?
छ छवटा लाउनुपर्छ।
छ छवटा?
माउ टिप्नु पर्दैन।
ठुलो बुन न, ठुलो।
खोसेला हुनु पऱ्यो नि।
छैन है?
यो खतको लागि चाहिँ बुन्नु भनेको।
राम्रो देखिन्छ नि त। ठुलै हो।
डोरी पनि यसो गरेर थोप्रीको बाट्नुपर्छ। कहाँ एउटा डोरीले मात्रै हुन्छ। बिग्रियो भने।
सो साथीहरू, अहिले चाहिँ पुरा अब चाहिँ हरियो मकै खाने बेला पनि भइसकेछ। सो तपाईँहरूलाई अब आज हरियो मकै पोलेर पनि खाने हो। चट्ट हरियो मकै खाँदै बस्ने हो घरमा आनन्दले। यस्तै छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हरियो मकै मेरो पछाडिपट्टिको पुरा यिनीहरू सब खाने बेला भइसकेको छ। तर काँक्राहरू चाहिँ फलेको छैन। तपाईँहरू बिसी चाहिँ बी फलिरहेको छ सब्जीमा, पुरा फलेर हल्का खाइँदैछ बीको सब्जीहरू। यस्तो चाहिँ हरियो मकैहरू देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि अब हरियो मकै खाजा खाने हो, खाजाको रूपमा नयाँ यो सालको पहिलो बाली पहाडमा खानेवाला हो पोलेर। अब सो अब यति भइसकेको छ।
एकछिन अब।
यसको सुरुवात यस्तो छ, कस्तो अब दामी देखिरहेको छ चट्ट पारेर।
देब्रे भयो त दाहिनेले दाहिनेपट्टि थाल्छु।
यसरी यो ठुलो हो। यहाँ बुन्दैछन् आमाजी।
यताबाटै थाल्नु पर्यो।
कडा।
जतासुकै बस्छु।
यस्तो छ है साथीहरू। गुन्द्री चाहिँ यस्तो भइसकेको छ। यो गुन्द्री भन्छ हामी चाहिँ, तर यसलाई चाहिँ म्याट हो इङ्ग्लिसमा चाहिँ। पुरा यसरी यस्तो मिलाएर एकदम नबिगारिकन मिलाएर बुन्नुपर्ने हुन्छ। यस्तो आइसक्यो यसको आकार चाहिँ। तपाईँहरूलाई अलिक एकछिनमा देखाउँछु कस्तो भइसक्यो भनेर। आमा चाहिँ यहाँ गुन्द्री बुन्दै हुनुहुन्छ, म चाहिँ यहाँ अब आगो फुकेँ चुल्हामा आगो फुकिरहेको छु। अब मकै पोलेर खाने हो चट्ट पारेर। यसले यसरी हामी चाहिँ म चाहिँ मकै पोल्दैछु। यसरी यसको पहिला यसरी बोक्राहरूबाट पोलेपछि चाहिँ भित्रको हल्का पाकिसकेको हुन्छ, बफिसकेर पाकेको हुन्छ बफ यसको बोक्राले गर्दाखेरि।
कत्रो बाकुलो हो, अलिक पातलो बनाएर पोल्नु नि।
त्यो भएर यसलाई यसरी पोलेको। अन्त अनि बाफेपछि अलिक सजिलो हुन्छ पोल्नु चाहिँ, यसरी पाक्छ।
अलिक बाक्लो पाक्छ।
अहिले एकछिनमा यसको बोक्रा उकाएर चाहिँ हामी फेरि आगोमा मजाले पोल्नेछु। आगोमा होइन नि, सानो कोइलाउटो छ, यो कोइलाउटोमा राखेर मजाले कोइलामा पोल्ने छु। यसरी मकै चाहिँ हाफ बोइल भइसकेको छ, यो चाहिँ आधी पाकिसकेको छ।
काम नभएको
अब यसलाई हल्का यहाँ कोइलाउटोमा हल्का सेकाउने अनि खाने हो।
आउँथ्यो।
सब रेडी भँदैछ यहाँ मकै यता। सो अहिले यसरी हामी चाहिँ म चाहिँ मकै पोल्दैछु। यसरी यसको पहिला यसरी बोक्राहरूबाट पोलेपछि चाहिँ भित्रको हल्का पाकिसकेको हुन्छ, बफिसकेर पाकेको हुन्छ बफ यसको बोक्राले गर्दाखेरि।
कत्रो बाकुलो हो, अलिक पातलो बनाएर पोल्नु नि।
त्यो भएर यसलाई यसरी पोलेको। अन्त अनि बाफेपछि अलिक सजिलो हुन्छ पोल्नु चाहिँ, यसरी पाक्छ।
अलिक बाक्लो
अहिले एकछिनमा यसको बोक्रा उकाएर चाहिँ हामी फेरि आगोमा मजाले पोल्नेछु। आगोमा होइन नि, सानो कोइलाउटो छ, यो कोइलाउटोमा राखेर मजाले कोइलामा पोल्ने छु। यसरी मकै चाहिँ यहाँ यसरी हामीले हाफ बोइल गरेर यसरी पाक्दैछ। हाफ बोइल भन्नुको मतलब आधी चाहिँ खोर उसको बोक्रासँग यसरी डढाइयो, यहाँ अनि आधी चाहिँ यहाँ यसरी पोल्दैछु मैले पुरा यो कोइलाउटोमा। कोइलाबाट एकदम दामी भइरहेछ, बास्ना पनि दामी आइरहेछ है। यो चाहिँ यति भइसकेछ, 3 दिनमा पनि यति मात्रै बनिन्छ। अहिले चाहिँ यस्तो भएर आइसक्यो। यसको डिजाइनिङ हेर्नुहुन्छ है, एकदम खतरा दामी बुनिरहेछ। रेगुलर दिनमा 5-6 घन्टा, 5-6 घन्टा बुन्दा पनि यति मात्रै बुनिसक्नुभयो। अझ यसको अझ यता यो साइडमा अझ यहाँ पनि फिनिसिङ आउँछ होइन,
त्यो बिट मार्नु पर्दैन।
यहाँ बिट मार्नु बाँकी छ। तर हेर्दा चाहिँ एकदम यो चाहिँ अब बुनिसक्दा चाहिँ एकदम धेरै राम्रो हुन्छ। यो चाहिँ अनि यस्तो तपाईँको पहिला पहिला पुरानो हाम्रो किराँती कल्चरमा चाहिँ यो चाहिँ पहिला पहिला पाहुनाहरू इष्टमित्रहरू आउँदा चाहिँ यसरी हामी ओछ्याइदिने चलन थियो क्या यो। र चट के भन्छ, सुकुनी भन्छ, सुकुनी। साथीहरू, आज यो सक्नुको लागि कति दिन जस्तो, आज 5-10 दिन जस्तो लाग्ला। सो साथीहरू, म यसको फिनिसिङ बिगिनिङ टु फिनिसिङसम्म देखाउनेछु। यहाँ चाहिँ बुनिराख्नु भएको छ रेगुलर। यस्तै छ है साथीहरू, आजको भ्लग त्यस्तो इन्ट्रेस्टिङ पनि के छैन, गरेको के होइन, हिजोको भ्लगमा जोडेको हो। त्यही हो, गाउँमा अहिले बसिरहेको छु काठमाडौँदेखि यता फिकलमा। एकदम यहाँको वेदर चाहिँ दामी छ मजाको, र खानेकुराहरू पनि एकदम अर्ग्यानिक क्या, भनेको मतलब आफ्नै बारीमा रोप्यो खायो, सागसब्जी सबै कुराहरू त्यही छ एकदम। अहिले चाहिँ घाम लागिरहेको छ आजको, यो यस्तो छ मौसमहरू। यहाँदेखि देखिने पारीतिर दृश्य, अन्त जाने रोड त पारीपट्टि पर्छ। हाम्रो यहाँ फार्ममा चाहिँ दुईवटा राँगा, एउटा गाई, गाईले चाहिँ अलिक बिरामी बिरामी छ। यहाँ धुँदैछन् दाइ र दिदी भएर गाई। यस्तो छ। यो भैँसीले चाहिँ छिट्टो मलहरू बनाउँछ। त्यो यसको खासियत भनेको चाहिँ यो झापाबाट ल्याएको अस्ति भर्खर। यस्तो छ है। के भएर धोइदिएको गाई चाहिँ के भयो?
धुलो भएर न के भएर
ए बानी हो भन्ने ल है तपाईँलाई ठिक छ ल। यसको के भयो, सबै ठिक भइसक्यो नि, निको त हुँदैछ नि। ल ठिक छ, बल्ल बल्ल गाई चाहिँ निको भइसक्यो, नत्र भए अलिक बिरामी बिरामी थियो गाई पनि। त्यस्तै छ साथीहरू, यो चाहिँ गाउँले जिन्दगी हो। के खाएको? लुकी लुकी। यो चाहिँ छिमेकीहरूको कुकुरको बच्चा हो, एकदम प्यारो छ, एकदम राम्रो। के खाएको? हड्डी पो खाँदो रहेछ, राम्रो छ, एकदम राम्रो देखिरहेको छ। अच्छा, ल अब चाहिँ अन्तिम हो यो, अन्तिममा यसो कसरी बिट मार्छ हेर्नु होला। त्यति सजिलो छैन यो बुन्नु चाहिँ, एकदम गाह्रो छ, धेरै दिमाग लाउनु पनि पर्छ। हेर्दा तपाईँलाई सजिलो देखे पनि, हेर्दा सजिलो देखे पनि एकदम धेरै दिमाग लाउनुपर्छ यो बुन्नुको लागि चाहिँ। तपाईँ देख्दै हुनुहुन्छ नि कसरी चाहिँ दिमाग लगाएर बुनिराख्नु भएको छ। यो चाहिँ हाम्रो पुर्खा उहिले उहिले हाम्रो आमाहरू अहिले पनि एटिसको मान्छेहरूलाई चाहिँ भन्नुहुन्छ त्यही, तर अहिलेको जेनेरेसनकोले चाहिँ थाहा पनि छैन यो के हो भनेर, चिन्दैन पनि होला सायद। यसलाई चाहिँ गुन्द्री भन्छ, गुन्द्री। यसमा राँडी बिसाएर सुत्ने गर्थे हाम्रो गाउँघरतिर चाहिँ। यही हो, त्यही हो, गुन्द्री भन्छ यसलाई चाहिँ। विशेष गरेर यसको एकदम टिकाउ पनि राम्रो हुन्छ। अहिलेको म्याटहरू त्यो बजारमा 8-10 हजार किनेको भन्दा यसको अझै त्योभन्दा धेरै खप्छ यो चाहिँ। यो पानीमा भिजेर पनि त्यो सुकायो भने यो राम्रो खप्छ, पानीमा भिज्दा पनि त्यति धेरै केही असर गर्दैन। तर यसलाई चाहिँ अब त्यस्तै कडा चिजहरू पिसाबहरू पऱ्यो भने चाहिँ एकदम त्यो पनि धेरैचोटि पऱ्यो भने चाहिँ फाट्ने डर हुन्छ। तर तै पनि यसको 15, 20, 25 वर्षसम्म आयो भने चाहिँ त्यति धेरै खप्छ यो चाहिँ। त्यो भएर एकदम मलाई चाहिँ मनपर्छ यो, एकदम हाम्रो अर्ग्यानिक हो यो चाहिँ, ह्यान्डमेड मेड इन नेपाल हो यो। त्यो पनि जुन चाहिँ वेस्ट जान्छ, जुन चाहिँ खेरो जाने मकैको पत्ताहरू हुन्छ त्योबाट बनाएको हो यो। र अब चाहिँ फिनिसिङ लाइनमा आइसकेको छ, तपाईँ देख्नुहुन्छ यहाँ भेट्न हुनुहुन्छ एकदम मेहनत गरेर।
त्यो भएर बिट मार्दै हुनुहुन्छ कि चाहिँ नफुस्किने खालको एकदम दह्रोसँगले मार्नुपर्ने हुन्छ। बिट मार्नु चाहिँ एकदम गाह्रो छ क्या यसको, किनभने त्यहाँदेखि खुल्यो भने चाहिँ यो के जाने सम्भावना हुन्छ। त्यही भएर एकदम दह्रोसँगले बिट मार्नुपर्ने हुन्छ। सिधै तपाईँलाई हातमा चाहिँ देखाउँछु कसरी बिट मार्छ भनेर देख्नुहुन्छ। यसरी कस्नुपर्छ कि त्यति सजिलो छैन यसको बिट मार्नु पनि।
यहाँसम्म लानुपर्छ, बाँध्नुपर्छ यहाँ।
यति समय हो। अब यस यहाँ चाहिँ अब बाँध्नुपर्छ चट्ट पारेर। यसरी तपाईँहरू देख्नुहुन्छ कसरी यसलाई चाहिँ फिनिसिङ गरेको छ भनेर। अब तपाईँलाई अब यो यहाँ बाँध्नुपर्छ डोरीले बाटेर, त्यही हो, त्यति नै हो। अनि यो काट्यो, त्यति सक्यो यसको काम। तर यसलाई बनाउन एकदम धेरै मिहिनेत चाहिन्छ, अल्छी मान्छेले चाहिँ बनाउनु सक्दैन, त्यही यो कुरा हो साथीहरू। यो भिडियोलाई म यहीँ इन्ड गर्दैछु। तपाईँले हेरिदिनु भयो भने, हेर्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भिडियो भनेर। यस्तै चाहिँ अहिले तपाईँहरूलाई म एकछिनमा देखाउने नै छु यो। यसरी यहाँ यसको चाहिँ मिलाइँदैछ। सो अब यसरी काटेपछि यो चाहिँ फिनिसिङ आयो। म काटिदिन्छु भनेर। यसरी चट्ट काटेर मिलाउने रेडी अवस्थामा चाहिँ यो तपाईँहरूले देख्दै हुनुहुन्छ। यसको तपाईँहरूलाई म यसको सिनेमेटिक देखाउन जाँदैछु, हेर्नु सक्नुहुन्छ। यस्तो हुन्छ यसको, यहाँ देख्नुभयो बिटलाई बिट भन्छ। यसरी यसरी सुरु गरेर यसको बुन्ने शैली नै अर्कै हुन्छ। यसरी बुनिएको छ यो। अब यो सक्यो यो चाहिँ। र यसको फिनिसिङ चाहिँ यस्तो आएर यस्तो राम्रो देखिन्छ, चट्ट परेको। आमाले बनाउनु भएको यो यस्तो छ। यसको फिनिसिङहरू तपाईँहरूले देख्दै हुनुहुन्छ, एकदम हल्का छ फिनिसिङ चाहिँ यस्तो छ यसको, देख्नुभयो होला तपाईँहरूले। यसरी यहाँबाट यो फिनिसिङ होइन, यो इन्डिङ पोइन्ट हो।
ओछ्याउनु पर्ने छ त यहाँ, ओछ्याइहाल्नु मिल्छ मिल्छ मिल्दैन।
अनि यसको भित्र यस्तो छ, यहाँभित्र यहाँ जति पनि भित्र बुनिएको छ यो खालको छ प्याटर्न चाहिँ, यसको प्याटर्न। अनि यहाँबाट चाहिँ स्टार्टिङ चाहिँ यहाँबाट गरेको यो यस्तो छ। सो यति भन्दै आजको हाम्रो ब्लग यहीँ हुन्छ। धन्यवाद।